नमस्ते सबैजनालाई, मेरो नाम अनिता भण्डारी, शाकाहारी अभियानको अभियन्ता हुँ। मैले एउटा शाकाहारी गीत लिएर आएको छु। यस शाकाहारी गीतले सबैलाई शाकाहारी बनाउन प्रयत्न गरेको छ। जो शाकाहारी हुनुहुन्न उहाँहरूले विशेष सुन्नुपर्ने गीत छ। यस शाकाहारी गीतबाट सबैजनाले प्रेरणा लिनुहुनेछ भनेर आजैदेखि नै अहिलेदेखि नै माछा मासु खान छोड्नुहुनेछ भन्ने आशा लिएकी छु र सबै गीतबाट सुन्नुहोला। हे बुद्ध जन्मिदेऊ फेरि, पशु पन्छी रोइरहेछन् धर धरी। हे बुद्ध जन्मिदेऊ फेरि, पशु पन्छी रोइरहेछन् धर धरी। पशु पन्छी रोइरहेछन् धर धरी। पशु पन्छी रोइरहेछन् धर धरी। हे बुद्ध जन्म लियौ नेपालमा, शान्ति छर्न भनी। हेर न पशु बलि मारकाट गर्छन् लाज नमानी। हे बुद्ध हत्या हिंसा आतंकले जरो गाडिसक्यो। हेर न मानव मानव भाइ भाइमा नाता टुटिसक्यो। हे बुद्ध जन्मिदेऊ फेरि, पशु पन्छी रोइरहेछन् धर धरी। हे बुद्ध जन्मिदेऊ फेरि, पशु पन्छी रोइरहेछन् धर धरी। पशु पन्छी रोइरहेछन् धर धरी। हे बुद्ध जन्म लिन आउन फेरि यो देश नेपालमा। हेर न जीव जन्तु पशु पन्छी मरे अकालैमा। हे बुद्ध हत्या हिंसा धेरै हुँदा देश बिग्रदै गयो। हेर न तिमीले दिएको उपदेश सबलाई तितो भयो। हे बुद्ध जन्मिदेऊ फेरि, पशु पन्छी रोइरहेछन् धर धरी। हे बुद्ध जन्मिदेऊ फेरि, पशु पन्छी रोइरहेछन् धर धरी। पशु पन्छी रोइरहेछन् धर धरी। हे बुद्ध बुद्धि देऊ हत्या हिंसा बन्द गर्न देशमा। हेर न नेपाली त डुबिसके विदेशीको भेषमा। हे बुद्ध काटमार गर्ने निहु गर्छन् भनी अनेक भाँती। लाग्छ नि मासु खाई जिउनु भन्दा भोकै बस्नु जाति। हे बुद्ध जन्मिदेऊ फेरि, पशु पन्छी रोइरहेछन् धर धरी। हे बुद्ध जन्मिदेऊ फेरि, पशु पन्छी रोइरहेछन् धर धरी। पशु पन्छी रोइरहेछन् धर धरी। हे बुद्ध सबले गर्न छाडिसके आफ्नो नित्य कर्म। हेर न थाहै छैन नेपालीलाई के हो भन्ने धर्म। हे बुद्ध कहाँ गयो साग सिस्नो रोटी ढेँडो आटो। लौ न नि अब हामी कसो गर्ने देखाइदेऊ न बाटो। लौ न नि अब हामी कसो गर्ने, देखाइदेऊ न बाटो। हे बुद्ध जन्मिदेऊ फेरि, पशु पन्छी रोइरहेछन् धर धरी। हे बुद्ध जन्मिदेऊ फेरि, पशु पन्छी रोइरहेछन् धर धरी। पशु पन्छी रोइरहेछन् धर धरी। नेपाल आमा रोइरहेछन् धर धरी। पशु पन्छी रोइरहेछन् धर धरी। पशु पन्छी रोइरहेछन् धर धरी, धर धरी।
पछि।